नमस्कार, म खुश्बु ओली, राष्ट्रिय प्रजातन्त्र पार्टी। यो देशमा अब बहानाको गाथा होइन, अब समाधानको युग चाहिन्छ र समाधान त्यत्तिकै आउँदैन। समाधान साहस माग्छ, सत्य माग्छ, संकल्प माग्छ। यो जेठ 12 मा राष्ट्रिय सभागृहमा राप्रपा ल्याउँदैछ यस्तो कार्यक्रम जसले एउटा स्पष्ट प्रश्न सोध्दैछ, व्यवस्था बदलिए पनि के अवस्थाले परिवर्तन अनुभव गर्यो त? हामी भन्छौं अवस्था बदल्न व्यवस्था बदल्नै पर्छ र यो परिवर्तन सडकबाट मात्र होइन, चेतनाबाट सुरु हुन्छ। त्यसैले यसैका लागि राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यू स्वयं जवाफ दिनको लागि राष्ट्रिय सभागृह आउँदै हुनुहुन्छ। व्यवस्था परिवर्तनको अर्थ के हो? किन भ्रष्टाचार यसरी संस्थागत बन्दै जाँदैछ? किन युवाको श्रम विदेश जान्छ? किन जनताले शासन होइन शोषण भोग्नु परिराखेको आज देशमा अवस्था छ? हिन्दू अधिराज्य पुनर्स्थापना किन राष्ट्रिय पहिचानको सवाल हो? संघीयता किन फेरि समीक्षा गरिनुपर्छ? यस्तै थुप्रै प्रश्नहरू तपाईको मनमा हुन सक्छन् र हामी कसरी एकजुट भएर देशलाई नयाँ दिशामा लैजान सक्छौं? तपाईहरूको मनमा लागेको होला यस्ता कुराहरू। भ्रष्टाचारको मूल मुनि बसेका तत्त्वहरूलाई हटाउनलाई हामीले कुन बाटो रोज्नु पर्ने हो? युवा साथीहरूलाई म भन्न चाहन्छु, यो केवल कार्यक्रम होइन, यो त तपाईको भविष्यसँगको प्रत्यक्ष संवाद हो, जहाँ तपाई प्रश्न राख्न सक्नुहुन्छ, आफ्नो दृष्टिकोण दिन सक्नुहुन्छ र परिवर्तनको सहयात्री बन्न सक्नुहुन्छ। यो मलाई लाग्छ युवाको युग बदल्ने संकल्प हो जस्तो लाग्छ। आउनुहोस् राष्ट्रिय सभामा, आफूले खोजेको प्रश्नको उत्तर लिनुहोस्, उत्तर सुन्नुहोस्, समीक्षा गर्नुहोस्, बहस गर्नुहोस्। समय आएको छ, अब परिवर्तन अपरिहार्य छ। अवस्था बदल्न व्यवस्था परिवर्तन अनिवार्य छ र यो परिवर्तन तपाईदेखि नै सुरु हुन्छ। फेरि पनि निम्ता दिन चाहन्छु, जेठ 12 गते समय दिउँसोको 1:30 बजे राष्ट्रिय सभागृहमा सबै एक ठाउँमा जुटौं, एकजुट भएर देशलाई नयाँ युगमा प्रवेश गराउँ। धन्यवाद।